कोठा छोडेर निस्क्यौँ। सिलु कस्तो लागिरहेछ?
नमिठो लाग्छ। छोरी बाई बाई गरिदियो युएसलाई, युएसको कोठालाई, उसको जन्म घर हो यो।
छोरी जन्मेको घर।
बाई बाई कोठा।
ल पुरै ब्याग यो चाहिँ बाहिर मेरो ट्रेकिङ जाने ब्याग हो, कताबाट देख्यो? एकदमसँगले ट्रेकिङ जाँदा किनेको थियो। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको ठ्याक्क 9 बजेको छ। यस्तो बवाल गले छ, भर्खर उठेको। हिजोको काम गरेर तपाईँलाई थाहा छ, हेर्नुभएको छैन भने लास्ट भ्लगमा गएर हेर्नु होला। अनि म चाहिँ ठ्याक्क उठेको छु। शिला नानी भनेको छोरी पनि बिचरा हिजो हामी दिउँसो यताउता गऱ्यौँ होइन, अनि त्यो स्विङ नलगिसके पछाडि खासै सुत्दिनँ नि त होइन, त्यो भएर पनि पुरै प्लात्त छोरी पनि गलेछिन्, उठेकै छैन। उसलाई भर्खर अहिले उठेर म होइन खुवाइपिन गरेर उसलाई डाइपर साइपर चेन्ज गरेर फेरि सुताइदिएको। नानी र शिला सुतिरहेका छन्। र गाइज हामी फाइनली अब कहिलेको फ्लाइट भनेर धेरैले सोध्नुहुन्थ्यो, फ्लाइट भनेको हाम्रो भोलिको फ्लाइट हो। अनि आज हाम्रो लास्ट डे हो यहाँनिर अमेरिकामा। प्लस हामीहरूले कोठा हिजोदेखि छोड्ने भनेको थियौँ, तर हिजो सबै कुरा सकिएन, त्यो भएर अब आज त छोड्नै पर्यो। प्लस आज भनेको हामी उता उर्मिला दिदीकोमा जान्छौँ। अनि मैले अब हिजै कोठा छोड्ने भनिसकेपछि वाह कस्तो मिठो शीतल हावा क्या, बिहान घाम लागेको छ तर रातिदेखि पानी परिरहेको थियो नि त, त्यो भएर पनि एकदम चिल खाले रहेछ। इन्टरनेट मैले काटिदिएको थिएँ क्या आज बिहानदेखि, अनि अब भिडियो अपलोड गर्न त भएन, त्यो भएर म यिनीहरू नजिकै मेरो साथी मनोजकोमा गएर म भिडियो अपलोड गर्नलाई जाँदैछु। हिजो बेलुका भनेको आज अलिकति भिडियो ढिला आयो हिजोको भ्लग, किनकि राति भनेको my God internet पनि रहेन रहेछ, अपलोड गर्न खोजेको त्यो पनि बिर्सेछु, त्यो भएर अहिले बिहान यहाँ भिडियो अपलोड गर्नलाई जाँदैछु। सरी है त्यसको लागि, इन्टरनेटै थिएन, के गर्ने अब राति नौदेखि 1 बजी साथीकोमा कुनै कुरा भएन, त्यो भएर पनि छिटो छिटो बिहानै अपलोड गर्छु भनेर खासमा आएको। बल्ल बल्ल भिडियो अपलोड भयो। यहाँको इन्टरनेट अलिकति मेरोभन्दा स्लो रहेछ, त्यो भएर पुरै टाइम लाग्यो। र मैले भिडियो अपलोड गरेपछि त कमेन्ट आइरहेको थियो, पुरै वेट गरेर बस्यौँ किन आएन किन आएन भन्नुहुन्थ्यो। हिजो के भयो भन्दाखेरि मैले चट्टसँगले अब 12 लगभग 1 जस्तो भएको थियो होइन, खाना खाएर आउँदा उर्मिला दिदीहरूदेखि 12 बजेको थियो। अनि त्यस पछाडि भनेको ठ्याक्क छोरी पनि रोइन् क्या, लगभग छोरी 1 घन्टा जति रोइन्, अनि फकाएको 1 घन्टा रुँदाखेरि लगभग 1 बजेको थियो क्या। अनि 1 बजी पछाडि एडिट गर्न थालेको, ओ my God म त यस्तो गलेको थिएँ यस्तो गलेको थिएँ नि त होइन। अनि म त एडिट गर्दा गर्दै पुक्लुक्क तिनेर निदाएछु कि आँखा झ्याप झ्याप पुरै, म कुनै हालमा सकिनँ, बरु बिहान उठेर छिट्टै उठेर एडिट गर्छु भनेर अनि अलार्म लाएर सुतेको थिएँ। अनि फेरि बिहान उठ्ने बित्तिकै भिडियो एडिट गरेर हालेँ, यस्तो के भन्ने है। ल हामीले बहिनी बहिनी के भयो, आमामामा छोलो आमामा, मान्छे भएन मान्छे भएन, अब बाबा छोरी सँगै सुत्छौँ हामी। चलो ल ल मेरो प्याली मेरो ज्यान प्याला आमामामा। ल के भयो चाना, भोक लाग्यो? मैले अघि खुवाएको फेरि बेला भयो। Okay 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 okay. अहिले भनेको छोरीलाई उठाएर नानीलाई खुवाइरहेको छु। हाम्रो साना बुबु खानामा मग्न छ है। मेरो राउटर छ यहाँ, राउटर बुझाइदिनु पऱ्यो नि, फेरि पैसा काट्छ है। यो राउटर मैले इन्टरनेट आजदेखि काट्दै भनेको थिएँ, अघि बिहानै पो काट्दैछ, भरे बेलुकादेखि काट्दिएको भए त अघि त चल्थ्यो नि होइन। बिहान बिहानै उठ्दा यसो चेक गर्छु इन्टरनेटै छैन। र राउटरको चाहिँ के हुन्छ भन्दाखेरि यो बाहिरतिर किन्नु पर्दैन, यो उनीहरूले राउटर राखिदिन्छ। अनि जब आफ्नो इन्टरनेट चलाउन्जेल चलायो, चलाइसके पछाडि राउटर शुद्ध आफूले उनीहरूलाई ठ्याक्क 1 मन्थ हुन्छ, 1 मन्थभित्र मैले लगिनँ भने अनि मात्र यो राउटरको पैसा काट्छ क्या, नभए चाहिँ भनेको उनीहरूले नै दिन्छ, उनीहरूकै राउटर हो, आफूलाई चलाउन्जेल चलाउने, त्यस पछाडि फिर्ता दिने। ल बुझाउने भनेको यो बक्सा र यो दुइटा हो, यो वायरहरू भनेको ती कनेक्ट हुन्छ। कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ भनेको जस्तै अब मैले प्रयोग गरेँ होइन, मैले निकाल्दै अब अर्को कोही आयो भने जस्तै मैले अहिले एटिएनटीको प्रयोग गरेको छु, अनि अर्को कुनै जस्तै अब स्पेक्ट्रम छ, अरू लगायतका विभिन्न इन्टरनेटहरू छन् नि त, वायर अलरेडी यहाँ हुन्छ। अनि कुनको सर्भिस जोड्ने हो त उनीहरूले उनीहरूको वायर त्यहाँनिर सर्भिस त्यो तारमा वायर छोडिदिन्छ क्या, सर्भिस त्यो पुरैदेखि तार तानेर केही पनि गर्नु पर्दैन, थपक्क कुनको सर्भिस लिने हो त्यसलाई बोलाउने, उनीहरूको सर्भिस त्यही केबलमा ठ्याक्क छोडिदिन्छ, सक्यो क्या, एकदम इजी खाले छ। ट्याक्स फाइल गर्दादेखिको सबै कुरा इम्पोर्टेन्ट डकुमेन्टहरू थियो लास्ट लास्ट इयरको। अनि मैले पेपर कटर अस्ति त यहाँ मनोजलाई छोडिदिएको थिएँ नि त, अनि त्यहाँनिर गएर सबै कुरा डिस्पोज गरेर आउनु पऱ्यो, नभए त फेरि आफ्नो इम्पोर्टेन्ट इन्फर्मेसनहरू होइन, सोसल सेक्युरिटी कार्डदेखि लिएर सबै कुरा ब्याङ्क एकाउन्टहरू डिटेलहरू हुन्छ नि त त्यहाँ त होइन। अनि त्यो त फेरि खराब मान्छेको हातमा पऱ्यो भने त फेरि खराब हुन्छ होइन, त्योभन्दा बरु पेपर कटरले डिस्पोज गरेरै फालिदिन्छु। अरू हेर्न पेपर डकुमेन्ट कति रहेछन्। यो चाहिँ हाम्रो डिबी परेर सुरुमा मेडिकल गर्दाको चक्का अहिलेसम्म हामीले सुरक्षित राखिरहेको थियौँ कि। अनि त्यो डिबी पर्दाखेरिको डकुमेन्टहरू पनि थियो सबै हेरेर अब त किन चाहियो होइन, त्यो डिबीले यहाँ आएको थियो भनेर सबै एकदम सुरक्षित राखेको थिएँ क्या। तर आज चाहिँ सबै छाँटकाट गरेर फ्यालिदिएँ मैले। र गाइज अब चाहिँ हाम्रो यो राख्ने यो राख्ने सबै यो लाएर जाने है, यो राउटर पुर्याउने सबै कुरा अब चाहिँ मिलिसकेको छ। यो बेड उता दिदीकोमा लाने, त्यसपछि ल्यापटप त हाल्ने। अब यो नानीको डाइपर ब्याग ठिक पारेको, ए hand luggage ready, hand luggage ready. यो फाल्ने हो, त्यहाँ कतै कतै प्लास्टिक फाल्ने होइन, यहाँको यो फाल्ने रेडी हो, यो पनि फाल्ने हो, यो टावल पनि फाल्ने, यो उता बहिनीले लानुहुन्छ अरे, यो बहिनीलाई दिने, यो पनि फाल्ने भयो। यहाँ भनेको त्यो लाएर जाने, यो पुसपास गरेर फाल्ने, अरू केही पनि छैन, सबै कुरा खाली भयो यहाँभित्रको। साना के भयो तिमीलाई? सानो बोल भयो। आमामामामा, ल पोख बाबाले बोलाउँछ, बाबाले बोलाउँछ सानालाई, नलु न एकछिन, काम सक्यो नि त अब। अनि यहाँ त लगेजहरू मात्र छ, अरू केही छैन। यो पनि फाल्नलाई रेडी बनाएको, यो डस्ना सस्ना ब्ल्याङ्केट स्ल्याङ्केट सबै त्यो राख्ने, यो लाने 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 सबै कुरा भइहाल्यो। सिलाएको यति अटाउनुहोस् भन्दै थियो मेरो भित्रको यो स्टुल सपनर हो, सिलालाई त लानै पऱ्यो, यो पनि लानै पऱ्यो सिलाएको हो। अनि मेरा लुगा भित्रदेखि निकालेर भने तिम्रो म्यानेज गरिदिन्छु, वेट गर्ने भनेर यो चाहिँ फाइनल माथि राखेको छु है। यो पर भान्जा दिदी लिन आउँदै हुनुहुन्छ। अनि अरू भनेको यो लाने भइहाल्यो, टेप भयो। अनि खतरा खुत्री यी अब त यहाँ पुष्पा सकिसकेको छ, नानीको बोतल त्यो हाल्ने सक्यो अब अलमोस्ट। अब फिनिसिङ टच भन्छ नि अन्तिममा, हो त्यही मात्र दिन बाँकी छ क्या, नभए अरू लगभग लगभग सकिसक्यो है। गाइज लगेज टक्क तल भेना आउनुभएछ। अब चाहिँ भनेको हामी भेनालाई ढोका खोल्न जाँदा पनि एउटा लगेज लिएर जानु पऱ्यो, लगेज सार्न थाल्यो कि। अब चाहिँ फाइनल सब कुरा जोकजाक गऱ्यो अरे। हेलो भेना, हेलो हेलो। ल ह्यान्ड लगेज उचाल्नु त, यो जोखिँदैन नि,
हेलो हेलो, ए लगेज यो चाहिँ अब सुरुमा यो जोखिँदैन होला, खै कति वेट छ। ठिकै छ, हाम्रोमा पनि छ जोख्ने।
जोख्ने त 15-14 केजी पुगेछ नि,
यहाँ लगेज त यहाँ क्यारी बोक्नु के गर्नु,
जोखिँदैन नि त यो। कि जोख्छ? अस्ति आमा के गरेको थियो? हँ,
जोख्दैन, जोखे मिलाउला न, के छैन बच्चा।
नजोखे चाहिँ कस्तो दामी हुन्थ्यो, नजोखे त हाम्रो अटेको थियो कि। ल मेरो सुरु भइसक्यो भएन अब।
नेपाल जाने जर्नी स्टार्ट भयो होइन। ल अब यो लगेज ल्यायो, ठिक छ। ल
अरू अरू पनि लगेछ। ल खोइ त म चाबी ल्याउन बिर्सेछु फेरि, अब अगाडिबाट जाउँ हो त।
हो
कस्तो सबै लगेज अब म भेना उता गाडी के भयो भन्दाखेरि उता लिस्नोबाट जाने भनेको लिस्नोबाट यो लगेजहरू है, 30 केजीको लगेजहरू अप्ठ्यारो हुन्छ नि त, त्यो भएर भेनालाई उता अगाडिबाट एलिभेटरतिर गाडी ल्याउनु भनेको छु। म लगेज यहाँ खुद्रु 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 निकाल्छु, त्यसो हुँदाखेरि बोक्ने भएर डोर्याउँदै थप थप त्यो चक्का छ नि त, लान सजिलो भयो। ल पुरै ब्याग यो चाहिँ बाहिर मेरो ट्रेकिङ जाने ब्याग हो, कताबाट देख्यो एकदमसँगले ट्रेकिङ जाँदा किनेको थियो। अरू दुईवटा तिनवटा तल लगिसक्यौँ, भेना अर्को एउटा ब्याग लिन जानुभएको छ। ल
सुरलाई बिदाई गर्न गाह्रो हुने हो।
ल हालो बिदाई गर्नु त्यस्तै हो। गर्मी आज पनि गाइस पुरै औडै गर्मी हुने रहेछ अहिले। यतिखेर त 11 बजी त यस्तो छ भने पछाडि है अहिले आचु आचु आचु, bless me bless me bless me. र सामान भनेको दुइटै गाडीमा, यो अर्को गाडी ठुलो गाडीमा लाने कुरा भयो। अनि यो अब एक लट दुइटै गाडीमा लानु पऱ्यो, त्यस पछाडि यो गाडी पनि म पुर्याइदिएर आउँछु उता। दाइलाई पनि चाहिन सक्छ, चाहिन त चाहिँदैन, बेलुकातिर ल्याइदिँदा पनि हुन्छ भन्दै हुन्थ्यो, तर मलाई पनि कामै छैन नि त। अब यो लगेपछि त किन चाहिएर, भेनाको गाडी पनि छँदैछ, भेनालाई म त्यस पछाडि गाडी पुर्याइदिन्छु। अब हामी कोठा छोडेर निस्क्यौँ। सिलु कस्तो लागिरहेछ?
नमिठो लाग्छ छोरी बाई बाई गर्दै युएसलाई, युएसको कोठालाई, उसको जन्म घर हो यो होइन।
छोरी जन्मेको घर।
अरूभन्दा नानी कस्तो के गर्नु माया लाग्दो रहेछ कि हेरिसक्यो नि त।
ल अब शिला नानी छोडेर हिँड्ने, म चाहिँ भने यहाँ सफा गर्न अझै मेरो आउनु बाँकी छ।
बाई बाई कोठा गर्दै छोरी छोरी।
भान्जी बहिनी आइसके, उर्मिला फुप्पू म फेरि आएँ भन न। लानु त म उता गर्छु। ल बेबी हेर ल, सब बेबी बेबी बेला भएछ। नेपाल जाने ए हो र?
बिचरा। आवाज भान्जु रोएर सुजन मामाहरूलाई नजानु भन्नु न भनेर, नेपाल नजानु भन्नु।
फेरि उसैले आफै ए I understand, मामाहरूलाई चाहिँ टेक केयर भएन बहिनीको, अनि ठुलो बनाउन जाने।
बेबी भान्जो बिचरा।
बिचरा उसले मलाई फुटबल खेलेर आएपछि सुजन मामाहरू जाने भनेको नजानु भन्नु न, हामीले मिस गर्छौँ सानो बहिनीलाई भन्दै।
है केटाकेटीहरू लगेजहरू सबै कुरा अब हालौँ।
उसलाई बिचरा
बहिनीको ओढेको ओके ल बहिनी बहिनी सुतिसक्यो होला यहाँ, बहिनी सुतिसकेको चाहिँ।
बहिनी जस्तो खाएको
दिदी यता खाना बनाउँदै हुनुहुन्छ, के के पाक्दैछ यहाँ?
खसीको झोल।
करेला पाएको, खसीको झोल पाक्दैछ यहाँ। पिरो बेगरको त्यो शिलालाई
म चाहिँ क्लिन गर्दैछु,
पिरो बिनाको यहाँ निकालेर अनि पिरो लाउने।
पिरो त हाल्नु। भेना क्लिनअप, भेनाले राम्रो क्लिनअप गर्नुपर्छ।
म दुध
अब उता कोठा पनि क्लिनअप गर्नु छ, भेनालाई नि अब लाने हो। ल खाना खाने बेला भइसकेको छ हाम्रो,
गर ढिलो हुन्छ होला।
कति बज्यो टाइम? यो त आज मैले हिजोदेखि
टाइम त धेरै भइसक्यो नि।
एक्ज्याक्टली कति बज्यो?
खानपिन भयो, गर्मीको कुरै नगर्नु। ओ my God, यस्तो बवाल गर्मी छ। अब भने हामी भेना म मनोजलाई पनि बोलाएको छु। ल हिँड्नु हिँड्नु। के अरे? राउटर अन्तिममा पुर्याउला, क्लिन गरेर अन्तिममा छोडेर आउने अनि पुर्याउने भनेर यतै आएछ है। भरे फेरि यतै आउनुपर्छ, त्योभन्दा उता उतै त्यो क्लिनअप गरिसकेर राउटर साउटर। ल ल हिँड्नु हिँड्नु हिँड्नु। प्लस मेरो हल्का डलर पनि छ, त्यो 20 30 40 डलर कति होला। ए अँ ल
अनेक विचार पुर्याउनु पर्छ।
हो, फेरि अर्को लफडा लाग्छ फेरि। ल भेनाको गाडीमा त्यहाँ राखेको छु। अनि खुद्रा खाद्री पनि छ क्या, 30-40 डलरको, त्यो 25 सेन्ट 25 सेन्टको। अब त्यो के गर्नु होइन, त्यो पनि साटेर नम्बरी नोट लिनु पऱ्यो 50 डलरको। यहाँ यो बेडहरू यहाँ खोलिराख्नु भएको छ। अब यो बेड निकाल्ने यहाँदेखि यो ए त्यो सिलाएको के तर्सिन्छ अर्सिन्छ भनेर के के हो त्यो फाल्दा हुन्छ, चक्कु सक्कु के के होला उ त्योभित्र हाल, त्यो फाल्नु छ।
यो के के रहेछ सुजन यो?
प्लस मैले यतातिर सबै पुसपास त सकिसकेँ। अब यो अब त सबै भइहाल्यो नि। अब भुइँमा टक्क बढार्ने है, यो राउटरको ठाउँ त्यहाँ हो, भुइँमा बढाएर यसलाई सबै एकतालि मुभ लगाएर पुछिदिन्छु। बाहिरतिर पनि भनेको त्यो कम्प्युटर उता लाने, यो फालिदिने हो, यो ट्र्यास भयो प्लस त्यो ट्र्यास भयो। अब यहाँ माथिको पनि सबैको यो फालेर एकलट यहाँ च्याट्ट पुछिदिइसके पछाडि फाइनल। अनि लगभग लगभग सबै कुरा सक्यो है। अब चाहिँ बाहिर पनि बढाएर दिनु पऱ्यो, बाहिर पनि फोहोर थियो यार, म चाहिँ बढाएर दिँदै गर्नु पऱ्यो। भेनाले त्यहाँ यताउता भेना दाईहरू हुनुहुन्छ साथी, म यहाँ बढाएर दिँदै गर्छु, उहाँहरूले त्यो गर्दै गर्नुहुन्छ। र गाइस यो फोहोरलाई भनेको मैले सनक्क सबै त्यो गरेँ, ठुल्ठुलो फोहोरहरू हातले पनि टिपेँ होइन, अनि सनक्क सबै भ्याकुम लगाइदिनु हालेँ क्या। बढार्न भन्दा पनि भ्याकुमले भनेको चार कुना सबैतिर सनक्क बनाउँछ नि त, अनि सनक्क भ्याकुम लगाइदिएर एकचोटि चट्ट पुछिदिएर एउटा रुम स्प्रे राखेको छु। रुम स्प्रे सट्ट लगाइदिइसके पछाडि त आफूले जस्तो लिएको कोठा त्यस्तै भइहाल्यो। यो मुभ लगाएर टक्कसँगले यसरी केमिकल छ त्यो सर सर गरेर पुरै पुछिदिने। अनि यति पुटेर पुसेर किन जिब्रो लर भरिन्छ, यति पुसेर टक्कसँगले स्प्रे छ त्यहाँ, स्प्रे हानिदिइसकेपछि त अन्त कोठा त दिएको भन्दा नयाँ भइहाल्यो नि। अनि ल फाइनल अन्तिम सब कुरा सरसफाइ भयो।
ल अन्तिम बिदाई गरिदिएको है।
यो निकाल्ने मैले पुष्पा सबै हेर्नु न, यही मैले दिएको भन्दा सफा बनाएर छोडिदिएको छु। यतातिर पनि सबतिर, यतातिर यतातिर माथि तल फ्रिज सब कुरा। यो उतारकै ट्र्यास हो, यो अब फालिदिउँ, त्यो भयो नि अरू। ल त्यो निकाल्ने, ल पर्दा लगाइदिउँ। यत्रो एक वर्ष झन्डै बसेको कोठा छोडेर जाँदैछ, छोड्दा त नमिठो त लाग्दो रहेछ है। यिनीहरू खास यो कोठामा मेमोरी हाम्रो जोडिएको भनेको चाहिँ छोरी जन्मिनु हुर्किनु छोरी ठुली भयो नि त होइन, त्यो भएर पनि छोडेर जाँदा कस्तो कस्तो नमिठो यत्रो बसेको ठाउँ अब यहाँ आइँदैन है, त्यस्तो चाहिँ हुँदो रहेछ। त्यस्तै अब मान्छेको जिन्दगी भनेको यात्रा भन्छ नि, यस्तै रहेछ, घरि कता घरि कता है। अब चाबी साबी लगाइदिउँ यसलाई, सब कुरा रेडी। यो फालिदिउँ, पैसा चाहियो, पैसा त लिएर जानु पऱ्यो नि त।
2 महिनाको लागि एयरबिएनबीमा लगाइदिने 2 महिनाको लागि नि एयरबिएनबीमा लगाइदिने।
केयर केयर दाइ हुँदैन हुँदैन,
सबभन्दा सस्तो हाल्ने।
सब आइहाल्छ नि मान्छे आउँदा आउँदा है। ल यो पनि गर्नु त, ल यो फालिदिउँ त, यो भन्नुहोस् त्यो त भएर गर्दा
यो चाहिँ के हो?
सफा गर्ने नि, छैन भने लाँदा पनि हुन्छ।
अब यो त कति भएको छैन किनेको भर्खर, अस्ति हामी 10 मिनट पनि भएको थिएन।
बुझ्न काम दिन्छ।
नगर्नु न सबै
यो त बवाल काम दिन्छ नि। ल
एकचोटि सफा गरिदिनु।
ल यो भयो। पैसा त बोक्नु पऱ्यो नि त, मेरो पैसा सम्पत्ति। ल फ्रिज सबै एभ्रिथिङ डन, केही छोडिएको छैन, केही दाग साग दुख सुख केही छैन। एसी बन्द गरिदिनु पऱ्यो अब, एसी मुड अफ गरिदिएर जानु पऱ्यो। फेरि अहिले बाहिर यो 2 महिनासम्म पनि मेरै इलेक्ट्रिसिटी जोडिरहेको छ क्या, काट्न मिल्दैन।
अगाडि उ त त्यहीँ हुन्छ, त्यहीँको हो नि।
के त्यो डम्स्टरदेखिको त्यो चप्पल फालिदियो, जुत्ता लाउनु पर्यो।
ल म एउटा कुर्सी हाल्छु,
फाइनल ऱ्यापअप, यो फाल्ने हो, सब फाल्ने।
यो फाल्ने होइन,
त्यो चाहिँ होइन, त्यो घर लाने। यो पनि होइन,
डलर अमेरिकाको चिन्ह, अमेरिकाको डलर लाने,
यो बाटो बाटो खर्च यो त। यो के
अमेरिकाको डलर
अमेरिकाको डलर नेपालमा लगेर सब बाँड्ने।
अमेरिकाको
सबलाई बाँड्ने हो।
डलर बोकेर आउँदैछु म, डलर।
भ्युवर्सलाई।
र सब कुरा अब चाहिँ सक्यो होइन त बेना,
अब लगभग लगभग कोठा त छोडियो होइन।
कोठा छोड्यो, सब कुरा final, bye bye.
Bye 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 apartment.
कोठा छोड्दा अलिकति नमिठो लाग्दो रहेछ भेना।
कुटुक्क हुन्छ नि।
होइन खास मलाई यो कोठामा अरू त्यस्तो होइन, छोरी जन्मेको हुर्केको याद दुःख, मैले एकदम जिन्दगीको दुःख भन्छ नि, यहीँ गरेको क्या हुन्छ नि।
हो हो यहीँ गरेको
अब छोरी सानी बच्ची हुर्का त्यहाँभन्दा दुःख के हुँदो रहेछ र होइन, सबै कुरा यताउता
हो। कुटुक्क ऊ जन्मेको ठाउँ भनेर मनमा कुटुक्क लाग्छ।
हो हुँदो रहेछ त्यस्तो चाहिँ। ठिकै छ। अब जिन्दगी भने यस्तै त हो नि, यात्रा कहिले कता कहिले कता,
यात्रा सब पृथ्वी सबै हाम्रै हो, कहिले कहाँ पुग्यो।
जहाँ गए पनि जे गरे पनि। अझ म त नेपाल जाँदै झन् खुसी छु नि म त, आफ्नै ठाउँ आफै जन्मेको ठाउँ जाँदाखेरि अझै खुसी छु। झट्ट हेर्दा भिनाजुले त राम्रो गीत गाउनुहुन्छ नि, त्यो गीत त गायक पछाडिको राम्रो भिनाजुले पनि गाउनुहुन्छ।
जिन्दगी दामी छ यस्तै, तर पैसाको कमी छ।
तर सबै ठिक छ, पैसाकै कमी छ, पैसाकै कमी छ, पैसाले गर्दा दुःख
पैसाले गर्दा त यो यहाँसम्म, पैसाले गर्दा यहाँसम्म ल्याएको हो।
हो नि परदेशको जिन्दगी।
त्यहाँ को सुतेर हुन्छ
खोइ नानी छ कि त्यहाँ पैसा कोही पनि साटौँ ल होइन, त्यो के गर्नु,
ए साँच्ची कहाँ सारिदिन्छ त्यहाँ?
त्यो वालमार्टमा पनि साट्छ, जहाँ अरूतिर कता कता हुन्छ क्या कोइन स्टोर, त्यो हुन्छ नि त, मेसिन हुन्छ नि त। पैसा यत्रो बाटो खर्च यहीँ छ।
ए
उर्मिला आउनु त। र हामी चाहिँ अहिले निस्किनुको कारण भनेको खास त्यो राउटर पुर्याउन हो। अनि राउटर पुर्याएको बेला त्यो खुद्रा खाजरी छ क्या, के भन्छ खिचडी मिचरी, खिचडी मिचरीलाई पनि सारिदिनु पऱ्यो। लास्टै बवाल गर्मी छ, नानी पुरै दिदीले बोकिराख्नु भएको रहेछ, शिला नुहाइधुवाइ गर्दै रहेछन्। म चाहिँ अब आउँछु उता गएर त्यो काम सकेर। ए एउटा दबाई पनि पिकअप गर्नु थियो सिबिएसमा, म त्यहाँ भेनाला भनेर गएको बेला पिकअप पनि गरिहाल्छु, त्यो दबाई पिकअप गर्छु, त्यो गर्छु, त्यो गर्छु, तिनीहरू गरिसकेपछि मेरो काम सक्यो। अनि आएर म नुहाइधुवाइ गर्छु, अनि 2 घन्टा 3 घन्टा सुत्दिनु पर्ला, रेस्ट गर्छु। पैसा यहाँ सबै खसेर हेर्नु न, लथालिङ्ग। अब फोनको यो गर्ने पनि रहेछ, यसलाई चाहिँ म छुट्टै हाल्छु। पैसा पैसा कति जति होला गेस गर्नु ल, अहिले म सार्छु। मेरो गेसमा $40 जति होला, किनकि एकको डलरहरू पनि धेरै छ है। Let's see 40देखि 50 हुनुपर्छ। तपाईँहरूलाई कति लाग्छ? एक भाँडो छ पैसा। भेना कति छ होला पैसा?
ल $50 पुगोस् नि,
50 त धेरै नजाओस्।
ठुलो भयो $50 भन्दा धेरै चाहिन्छ, मलाई चाहिन्छ
ल होइन होइन, एक एक डलरका 10 20 10 15वटा छन् नि त, त्यो भएर।
ए त
ल पैसा साट्ने भेना, ल स्टार्ट गरौँ।
ल coin start
direct हाल्दा हुन्छ नि, कोइन स्टार्ट गर्नु त, टच टु स्क्रिन स्टार्ट गरौँ है। Coin
coin to cash.
to cash accept agreement, कति पैसा काट्छ भनेर।
Okay.
ल अब यहाँ टक्क हाल्ने, सब एकैचोटि। ओहो बटन पनि रहेछ, अब यसलाई हाल्यो टक्कसँगले, कता यतै होइन। ल यहाँ टक्क हाले पछाडि अब यो हटाउनु त।
गन्दैछ होला।
टोटल काउन्ट हुन थालिसक्यो, अटोमेटिक काउन्ट। ल अब यसलाई हाल्दै जाउँ।
म यहाँ हाल्दा म छिराउँदै जान्छु।
ल भेना छिराइदिनु। ल म यहाँ देखाउँछु ल कति कति भयो अरे। ल $5 भेना झ्याली त गर्दैन नि यसले। सो र गाइज हाम्रो ट्याक्क सक्यो, पैसा पनि ल्यायौँ, $30 ल्यायौँ। अनि ओभर गर्मी रेडबुल खाउँ भनेर आफू ए अब अझै AT&T पो जानु छ त।
पछाडि ए नियर
लु खै त यो लिनु रेडबुल,
ल
ल चेस गरौँ होइन। ल अब रेडबुल खाएर भनेको त्यो आमा कस्तो एसीबाट पनि तातो आइरहेछ त नि।
एसी खोलेको छ
ए किन राप आउँछ एसी नि खोले।
यो गर्ने
उफ, भयो त। अब यो
यो 5 बजे भनेको छ, 5 त पुगिन्छ नि, 5 PM भनेको त उही नजिकै छ टिमहरूलाई 2 point
लाउनु त arrival date
AT&T store may close.
कतिमा पुगिन्छ? 4:21 पुगिन्छ, पुगिन्छ। 4:21मा पुग्ने देखाइरहेको छ त। छिटो छिटो जाउँ त। कति छ? 7 माइल भनेपछि त्यही छिटो होला। आहा, गाडीमा तेल पनि सक्यो रहेछ।
माइल होइन।
भेनाले झट्ट तेल हाल्दै हुनुहुन्छ। वाह, यस्तो बवाल गल्ली छ, यस्तो बवाल गल्ली छ है। यो मेरो बसाइ सराईले त नि फेरि अब इन्टरनेसनल बसाइ सराई भयो होइन, एउटा देशदेखि अर्को सराई। त्यो भएर पनि यताउता मिलाउँदा ओर्दा भनेको my God, म त यस्तो थकित भयो विगत 8-10 दिनदेखि यता, हप्ता दिनदेखि तपाईँले देख्नुभएको छ नि, घरि केमा भनौँ घरि केमा भनौँ, कुद्दा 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 लास्टै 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 बाबाले गर्यो, गल्यो। अब आजदेखि चाहिँ भनेको एकदमै ढुक्क भयो। आजको दिन भनेको अब फुल्ली 100% रेस्ट हुन्छ। यस पछाडि त भनेको म भोलिसम्म त म भोलि बेलुकाको मात्र फ्लाइट हो होइन, अनि भोलि बेलुकासम्म त भनेको म मस्त रेस्ट गर्न पाएँ नि त। प्लस म कालो पनि भयो अस्तिभन्दा। हो, आफूले आफूलाई हेरेको यस्तो ऐनामा गएर हेरेको कि यो विगत हप्ता 10 दिनदेखि यता भनेको, अनि टेक्सासको घाम यस्तो गर्मी यस्तो अहिले छैन। अनि म प्रत्येक दिन ननिस्केको भनेको म दिनै छैन क्या। अनि निस्किँदा निस्किँदा भन्नु त घाममा त पुरै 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 डढिसकेको छु। यो भेस्ट खोलेर हेरेको त हेर्नु न, पुरै घाँटीदेखि सर्लक्क माथिसम्म छुट्टिने भइसकेको छ क्या। अस्ति भनेको अब नानी हुँदाखेरि भनेको म घरमै होइन, घरमै यताउता टेकिएर बस्थेँ। म लिटरली 2 महिना 3 महिना भनेको त कहीँ पनि जाँदै गएन क्या, घाममा गएन। त्यतिखेर त लास्टै गोरो भएको थियो। एक दिन चट्टै आफूले आफूलाई हेरेको त म यस्तो गोरो त होइन त भनेर भएको थियो। अहिले फेरि पुरै पहिला आफ्नो ओरिजिनलमा गइहालेँ नि। सो र हामी ट्याक्कसँगले AT&T आइपुग्यौँ। अब भनेको यसलाई सर्लक्क कता हो मेन गेट?
यो त पछाडि जस्तो छ।
यो त पछाडि आइएछ, किचनतिर आइएछ। यसलाई टक्कसँगले हाम्रो एड्रेस यो भने पछाडि अलरेडी मैले क्यान्सलको नोटिस दिइसकेको छु। खोइ त हो, थपक्क ड्रप गर्ने मात्र बन्द कि के हो?
यहाँ त
ओपनै छ त फेरि। ए यता रहेछ, यता हामी पछाडिपट्टि आएछौँ। यहाँदेखि हो। प्रो म्याक्स कति पर्दो रहेछ?
सोधौँ त नभए अर्को
1 टेराबाइट सोध्नु त। 1 टेराबाइटलाई $1600 पर्दो रहेछ 15 प्रो म्याक्स। यो चाहिँ 1 टेराबाइटको 512लाई 1300, 1400, 256लाई $1200। सो र गाइस यहाँ आएको भरे त युपिएस स्टोरमा लानुपर्ने रहेछ। यहाँ त फोन सोनको मात्रै रहेछ, त्यो भएर गर्मीमा फेरि गडबड भयो। अब हामी फेरि त्यहाँ गएर युपिएस स्टोरमा गएर त्यहाँ ड्रप गर्नुपर्ने भयो। र गाइस युपिएस आएको, युपिएस बन्द आइसके पछाडि मात्र थाहा भयो। अब भनेको म भेनालाई छोडिदिन्छु। भेनालाई मेरो नाम साम थाहा छ नि भेना, एड्रेस सेड्रेस सबै कुरा म लेखेर भेनालाई अपार्टमेन्ट नम्बर सबै लेखेर छोडिदिइसके पछाडि उनीहरूले यहाँबाट
उयो नाम हेरेपछि थाहा पाइहाल्छ।
होइन नाम भन्दा पनि उनीहरूलाई एड्रेस चाहिने हो नि त, यो एड्रेसको भनेर त्यति गरेपछि हुन्छ। केटाकेटीको लागि चक्लेट। अब को बाँकी?
कहाँ हिँड्नुभएको बिबी आउनुभएको?
ल भान्जो, take it. You like this? Okay, welcome. मुसी। ल सिलु बेबीको यहाँ पुरै मेकअपको काम हुँदैछ होइन,
मेकअप होइन, यत्रो सिजर भएको होला चाहिँ।
परेला ओइल्ने काम हुँदै रहेछ। हाम्रो ब्युटिसियन दिदी उर्मिला घिमिरे अलिक अनुहार देखिन टल्केर।
ब्युटिसियन दिदी एडभर्टाइज कोही आउनु भने कसैलाई चाहिँ सर्भिस चाहिएको छ भने आउनु होला।
ल आयो। उफ लास्टै गर्मी भयो। म एकछिन बस्छु अब 10-15 मिनट, त्यस पछाडि भनेको नुहाइधुवाइ गर्छु। छोरी सायद सुतेको होलिन्। पुरा गर्मी भयो। भेनाले स्पेसल स्मुदी बनाउँदै हुनुहुन्छ। भेनाले के के गयो भेना स्मुदीमा?
स्मुदीमा यहाँ फ्रोजन स्ट्रबेरी थियो, ओरेन्ज हालेँ, पिच हालेँ, अब बनाना लगाएको, अनि अझै अब झापाले एकदम स्पेसल अब ओरेन्ज लाउँछु।
के जापानी स्मुदी हो? हाम्रो लगेज फाइनल टच कति कति केजी छ भनेर कति छ भेना यो?
टच गर्दा गर्दै
22 समथिङ, अब 23 ठ्याक्कै ठ्याक्कै 23, ठ्याक्कै 23 भयो,
23। ल ल ल त्यो फाइन। नो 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 भयो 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 छोडिदियो। सब म
यो लुगा अब लाएर जानु
23 भयो होइन। अब यो फाइनल भयो
भित्र गर्छु क्या।
होइन, ब्लगमा भनेको
ल, 23 यो पनि 23 यो नापेको भने त
फाइनल टच त्यो भयो।
यो तिनवटा लाएर जानु म।
23.5।
होइन होइन उता राख्ने, उता राख्ने, त्यो आउट भयो।
ए ओके ओके, कि लाएर जानुपर्छ,
होइन
त्यो हेर्नु उसमै हेर्नु, उसमै राख त्यो।
म लाएर जान्छु
त्यो गर्नु त। फाइनल टच दिएको अब ब्यागलाई, अब छुइँदैन अब यो 22 पोइन्ट।
यो 22 22.5 भनेको 23,
अलिकति।
होइन होइन सिलु यति गर्नु नगर्नु, यो उता राख्ने क्या।
ए
22.5
मतलब त्यही
होइन धेरै हुन्छ।
भनेको 23।
परेन रहेछ भनेर।
अब ठिक भयो, एकदम यो फाइनल टच भइसक्यो।
सबै ठिक छ। यो चाहिँ अलिकति धेरै होला कि हेर्नु त,
यो थोरै एक आधी केजी दिएछ।
त्यही हालिदेऊ न त, 22.5 भयो भने यहीँ।
आधी केजी धेर छ। होइन होइन,
त्यसो भए यो डबल बोक्नु नानीलाई, भित्र कालो बोक्नु, बाहिर यसमा बोक्नु।
एउटा
ल यो
यो पनि ठ्याक्कै 23, ठ्याक्कै 23।
ठ्याक्कै पर्फेक्ट पर्फेक्ट। ल ठ्याक्कै 23, सब पर्फेक्ट। यो दुइटा त चप्पल त नलाने भन्छ।
होइन
ए thank you भान्जी, thank you.
बिचरा भान्जी यो अर्को पेयर बनाएर
चप्पल ल
पह त त्यो बुक यहाँ हाल्नुपर्छ कि जस्तो लाग्छ मलाई।
पर्नु है।
हेर एउटा बुक चाहिँ
ल कति भयो त्यो?
अप्प भइसक्यो मान्छेलाई। यहाँ
21 चाहिँ हालिदेऊ बुक दुइटै यहाँ
बुक
त्यो पनि हालिदेऊ।
जान्छ।
बुक भन्दा त बरु यो लुगा सजिलो हो नि हाल्नुमा।
होइन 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 होइन, सुन्नु, 1 केजी छ क्या।
बुक बरु उता हाल्नु न,
पह त एकछिन एकछिन त
बरु ल्यापटप ब्यागमा हाल कि यो हालिदेऊ के,
बुक ल्यापटप ब्यागमा हाल्दा हुन्छ, ह्यान्ड क्यारीमा हुन्छ।
ल एकैछिन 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 एकैछिन, ल
ठाउँ
यस्तो त धेर खान्छ,
फेरि 20 पनि देखाउँछ, 21 पनि देखाउँछ, 23 पनि देखाउँछ।
यो यसमा त जान्छ कि खाँदा यो लुगा चाहिँ खाँदा बरु भएन भने
ल ल बुकमा उता बुक, ल ल लुगा सबै त होइन नि फेरि,
लु बुक निकाल्यो नि, त्यो लुगा हालिदेऊ। ल लु अब एउटा
अट्छ त्यति
होइन सबै।
हालिदेऊ, अट्न त ठाउँ अट्छ।
अब एउटा हाल त,
एकछिन हाल त अनि हेरौँ।
होइन बाइस यो यस्तो झोलाको गर्दैन के।
ल ल अब एउटा हाल त,
एउटा त के सकिगयो नि अर्को खोइ म यता नाप्नु।
ल ल फेरि जोख्नु त फाइनल।
उकालो उकालो मेरो पसिना आइसक्यो,
उचालो भाइ, उचालो भाइ, उचालो।
माथि छुने होइन नि त्यहाँ वेट बढ्छ फेरि हाम्रो।
ल ल ल त फाइनल फाइनल।
कहीँ कहीँ चढेको छैन
अब यही मात्र, यो मिल्यो भने क्ल्यापै, अनि सबै पाँचवटै मिल्यो।
मान्छेलाई। ल त
मरेको पाक्यो।
जय बजरङ्गबली।
यो ठिकै छ,
ए
पर्फेक्ट।
23 हो ठ्याक।
ए ल ल ल बुक होइन, बुक त अट्दैन, बुक
बुक आज सुन, उहाँ अटेर भने बुक झिकेर पढ्न बोक्नु, त्यो ह्याप्पी छ त्यो।
होइन त्यो छोडिदियो, त्यो भित्र त्यो ह्याप्पी छ। ल अब हाम्रो यो फेरि आजको टेम्परेचर भन्नुहुन्छ भने 102 भन्दा बेसी छ क्या, गर्मी कुरै नगरौँ।
मिल्यो। अब हेर न पसिना आयो।
पत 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 पसिना, हाम्रो वेट स्केल भेना पसिनै पसिना भइसक्नु भयो।
मर मर त्यो कपडा।
ल ल भयो, अब चाहिँ च्यानलको फाइनल।
ल फाइनल भयो। ल अब यो चाहिँ फाइनल।
अब छुइँदैन है यो लगेज। अब फाइनल फाइनल 5वटा लगेज पर्फेक्ट।
हजुर कता ज्याकेट लिएर गयो?
23 भन्दा धेर छैन नि भेना है सबै, ट्याक्क 23, 22.95, 22.75 ट्याक्क ट्याक्क मिलाएर हालेको।
छैन, सबै त्यही छ, यति जान्छ। म त त्यो बुक पनि यहाँ हालिदिउँ भनेको।
अहिले भनेको बेलुकाको ट्याक्कै 7 बजेको छ। ओहो हो हो, यस्तो बवाल गर्यो, यस्तो बवाल गरियो। प्लस काम पनि सबै सक्यो, अब चाहिँ ब्याग पनि मिलाउने सक्यो, यताउता हाम्रो ह्यान्ड ब्यागेज पनि सक्यो, सबै कुरा अब चाहिँ रेडी टु गो। भोलिको लागि फ्लाइट हान्नको लागि एकदमै रेडी भइसकेको छौँ। र गाइज अब म आजको भ्लग यहीँनिर एन्ड गर्छु। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला है त। Thank you so much, bye bye. अब भोलिको भ्लगमा भनेको यहाँ अमेरिकादेखि नेपालसम्मको यात्रा तपाईँले भोलिको भ्लगमा एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँ हेर्नुहोला। एकदमै नयाँ नयाँ साथी पनि जोडिनु भएको छ, सबैजना धन्यवाद, एकदमै माया पनि गरिरहनु भएको छ। Thank you so much, bye bye है त।